फुक्नु पर्यो।
यसलाई त यति खालि तास्नुपर्छ है।
हजुर, योभन्दा बेसी भने त।
आम्मामा, के साह्रो हुस्सु लाग्यो जस्तो बाहिर त।
त्यही त, पानी पर्ने रहेछ पुरा।
कस्तो फगी लागेको आज त।
त्यही त। धोएर राख्नु पर्यो। दाना भएको निकालिदिन्छु ल।
दाना निकाल हौ।
दानाले
त्यत्रो त्यत्रै फ्राई गर्छु।
यत्रो यत्रो फ्राई गर्छु, फ्राई गर्दाखेरि सानो सानो भइजान्छ।
दानाले डिस्टर्ब गर्छ नि त हौ है।
हजुर, म त मन पर्दैन हौ यो दाना भएको त। पाकेको दाना रहेछ। फ्राई गर्नु पर्यो। नुन लगाउँछु। यसरी नुन लगायो भने पानी निस्किँदैन नि हो।
निकाल्ने बेला भएछ, निकाल्छु ल।
भएको पनि?
भएको।
अहिले भएर मसला पनि पकाउनु पऱ्यो नि त है।
मसलामा पकाउनु।
ए, त्यसमा।
हजुर।
डल्लै लगाइदियो हुन्छ होला।
डल्लै हुन्छ, यो त घट्दै जान्छ नि, अघि कति लगाएको। यसरी लगायो भने चाहिँ लगाइदिउँ।
लगाऊ।
निकाल्ने बेला भएछ, निकालिदिन्छु अब यहाँनिर। यसो भनेर पनि सुक्छ। यसरी मजाले पार्नु। अब मसला पिस्नु पर्यो। अब मसला पिस्नु पर्यो। सिलौटो लोहोरो अघि धोइराखेको।
एकपट्टि बरु भात अघि बसाइदिएको भए।
अब बसाइहाल्छु नि।
पाक्थ्यो पो।
चामल केलाउनु पर्छ नि त। मसला पिसेर सब्जी बसाउँछु, त्यहाँदेखि पकाउँछु। सब्जी पनि बसाइहाल्छु।
त्यही तेलमा पकाएको?
यही तेलमा पकाएको।
हजुर, हजुर, जानुभएको?
वाउ, दामी रहेछ, दामी।
ग्रेभी लगाइदिन्छु ल, लाउने बेला भयो। यति नै होस् ल। धनियाँ पनि लगाइदिन्छु। अचार पिस्नु पऱ्यो। दुईवटा पिस्छु।
साह्रो सानो किचन भयो हाम्रो है, यता त्यता हिँडडुल गर्नु पनि।
ठिकै छ, दुईजनाको।
अब उतापट्टि कटेर अलिक भत्काएर बढाउनु पर्छ होला हौ। फेरि यस्तो दामी चुला छ, भत्काउनु साह्रै माया लाग्छ नि त।
भत्काउनु हुँदैन, बढाउनुपर्छ उता।
बढाएपछि चुला भत्काउनै पर्छ नि त अन्त।
फेरि यस्तै बनाउनुहोस् न त, जान्नु हुँदैछ त अन्त।
बनाउनु त जान्दैछु नि। यो चुला चाहिँ साह्रै दामी चुला हो नि त हाम्रो।
सब्जी पनि पाक्यो।
दाउरा निकालिदिएको?
निकालिदिएको, अब पाक्यो नि। उयो भातमा लगाउनु हुँदैन, डढ्छ।
धुवाँ हुन्छ। पाकेन क्या टमाटर?
पाक्यो।
ल भिडी पस्क। पाकेपछि खाइहाल्नुपर्छ।
आज भात उयोमै, भातमै खाउँ ल सब्जी।
सब्जी?
हजुर, ग्रेभी छ कि, भातमै लगाएर खाउँ।
ल, कोही बेला यस्तो पनि खानुपर्छ, सुक्खा पनि क्या।
हजुर।
मजा आउँछ त, मजाले मुसेर हातले खानु ग्रेभीसँग। दाल पनि अन्त खै कन्टिन्यू छ नि त।
त्यही त। अचार लसुनकै मन पराउनुहुन्छ, लसुनकै बनाएँ।
मेरो त त्यही हो नि, अचार त लसुनकै। वाउ, आजको त ग्रेभीले नै। वाउ, कस्तो मिठो देख्यो हौ पोटल त। पोटल।
खाऊ है।
कोही बेला यसरी सुक्खा पनि मजा आउँछ नि त, होइन?
हजुर।
मजाले भातसँग भिजेको त्यसो हो, ग्रेभी दामी हुन्छ। वाउ। ल सुरु। हवस् त साथीहरू, लिए है। आज चाहिँ हामीले दाल बनाएको छैन हो, ग्रेभीसँग लिने। कहिलेकाहीँ चाहिँ अब यसरी पनि खानुपर्छ है, मजा आउँछ।
दामी भएको रहेछ।
दामी अनि मिठो।
कस्तो मिठो भयो है।
वाउ भएको छ, वाउ बुढी। मजाले भात पनि क्या ग्रेभीसँग मुसियो हो।
हजुर।
कस्तो टेसिलो भएको छ।
साँच्चै नै कस्तो मिठो भयो।
भित्रसम्म मसला नुनहरू पसेछ क्या।
हजुर। अचार चाहिँ अलिक पिरो भएछ।
मासुलाई त जिताउने भएछ। कस्तो रसिलो भएको छ है पोटल।
हजुर।
दामी बनायो।
दामी भएछ।
मिठो। आजको अचार चाहिँ चट भएछ है, पिरो।
हजुर, पिरो।
खानै सक्दैछुइनँ म। दुईवटा लगाएको, हरियो हरियो परेको डल्ले छ नि, पुरा पिरो छ।
आज अचार सधैँको भन्दा पिरो भएछ हौ है।
पिरो छ, खानै सक्दैछुइनँ म त। अलिअलि खाँदै राख्दैछु।
आम्मामा। पिरो भयो आजको अचार चाहिँ साँच्चै नै पिरो बनाएछ है।
म दुईवटा मात्रै लगाएको।
झन्डा रहेछ।
सधैँको जति।
आजको डल्ले चाहिँ झन्डा रहेछ। कसैको चाहिँ त्यस्तो हुन्छ नि त।
सधैँ रातो बनाउँथेँ होइन, रातो त्यति पिरो छैन, त्यो हरियो हरियो परेको छ नि, पुरा पिरो छ। कस्तो पिरो भयो मलाई।
दामी भयो भोलि। दामी मिठो। नम्बर 1, 5 स्टार मेरोबाट ल तिमीलाई।
हुन्छ।
धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.